ढोरपाटन नेपालको बागलुङ जिल्ला स्थित एक सुन्दर पर्यटकीय स्थल हो। यो स्थान समुद्री सतहदेखि करिब 2800 मिटरको उचाइमा अवस्थित छ। ढोरपाटन शिकार आरक्ष नेपालको एकमात्र शिकार आरक्ष हो जहाँ नियन्त्रित शिकारको अनुमति दिइन्छ। यहाँ रेड पान्डा, हिमाली भालु, मृग, बाघ, हिमचितुवा लगायतका वन्यजन्तु पाइन्छन्। यस क्षेत्रको प्राकृतिक सौन्दर्य, हरियाली पहाड, चिसो मौसम र हिमालको दृश्यले पर्यटकलाई आकर्षित गर्छ। यहाँको मगर र गुरुङ समुदायको सांस्कृतिक विविधता पनि विशेष आकर्षण हो। ढोरपाटन भ्रमण गर्दा प्रकृति, संस्कृति दुवैको स्वाद लिन पाइन्छ। आउनुहोस् आज सँगै यात्रा गरौँ गुल्मी इस्मादेखि ढोरपाटनसम्म। गगन स्मार्ट टिभी, तपाईँको मनोरञ्जनको साथी।
हेलो गाइज, नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज हामी जाँदैछौँ बागलुङ जिल्लामा रहेको एकदमै प्रसिद्ध पर्यटकीय स्थल ढोरपाटन। ढोरपाटनमा गएर रमाइलो, बोकी पनि जान्छौँ। बोकी पनि धेरै मान्छेहरू गइरहनु भएको छ, हामी पनि जान्छौँ। सबैजना ढोरपाटनसम्मको यात्रामा सँगै रहनु होला।
हाम्रो यात्रा सुरु हुन्छ यहाँबाट।
चलो चलो जल्दी आ। ए ठुलो दाइ, हाम्रो बाइक फेरि यो हो। हाम्रो बाइक चाहिँ यस्तो खतरा छ है। गाइस, हामी चाहिँ लाग्यौँ यहाँबाट। भर्खर भर्खर बाइक स्टार्ट गरेर हामी चढिसकेका छौँ। अब तल गएर फेरि अरू केटाहरू पनि भेट हुन्छ। अहिले चारवटा बाइकमा हो, अनि तल गएर छ सातवटा छ क्या होइन, छ सातवटा बाइक छ तल। त्यसपछि सँगै भेट भएर जान्छौँ हामी। त्यो हाम्रो ट्याक्क हाम्रो गाउँको बाटो हो। गाउँको बाटो लास्टै अफरोड छ। फर्स्ट जङ्सनमा चाहिँ आइसकेको छ हामी। यहाँ चाहिँ अलिकति केटा जम्मा भइसक्यो। सो अब फेरि हामी अर्को जङ्सनमा तल खोलामा भेट हुन्छौँ है त। ओइ गाइज, हामी ढोरपाटन आइसक्यो। ल ट्याक्क हाम्रो टोली चाहिँ यहाँ भेट भइसकेको छ। केटाहरूले बाइक ल्याएर यहाँ आएर बसिरहेको रहेछन्। ट्याक्क अब हामी चाहिँ यहाँबाट फेरि पौधी अमराई हुँदै जान्छौँ। अब यहाँबाट हाम्रो फर्मल्ली राइड चाहिँ सुरु हुन्छ है त। अगाडि गएर पर्ख्यो है रामु, आइज के। दामी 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 केटा दामी। ल ल
नेस्ती रिभर साइडमा सबैजना भेट भइसकेपछि अब लाग्छौँ हामी पौधी अमराईतर्फ। पौधी अमराई पुग्न हामीलाई लगभग 20 मिनट लाग्छ। त्यसपछि हामी लाग्नेछौँ राक्सी बजारतर्फ।
हात ल केटा, हात ल, खुट्टा ल, हामी छौँ यता। जस्तै हो गाइस, पोहोर चाहिँ यहीबाट हिँडेको थियो, अहिले चाहिँ अर्को ड्राइभर हो मेरो। पोहोर चाहिँ अर्को ड्राइभर फेरे फेरे छु मैले। अघि जानु थियो हामीलाई। सही हो सही हो। पल्टेला।
केही समयको यात्रापछि हामी आइपुग्यौँ पौधी अमराई।
ल गाइस, हामी चाहिँ यति बेला पौधी अमराई आइसक्यो। पौधी अमराईमा आएर खाजासाजा खाएर हामी फेरि तल जाने तयारीमा छौँ। जेन्जीहरू खतरा खतरा छन्। सो यही हो जेन्जीहरू। कहाँ जाने अरे हामी?
फर्स्ट अफ अल हामी चाहिँ बुकीको यात्रा हो मेन चाहिँ होइन। ढोरपाटन सँगसँगै बुकीको यात्रा, ढोरपाटन बुकी भन्छ होला त्यहाँ नि। अब हाम्रो 2 दिनको यात्रा छ है गाइज। अहिलेलाई चाहिँ
यस्तै यस्तै नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई
सब्सक्राइब गरिदिनु होला, सेयर, लाइक कमेन्ट सब हानिदिनु होला।
लाइक कमेन्ट ठोकिदिनु होला है त।
ओके।
केटाहरू सबैभन्दा महँगो रेडबुल खै, त्यो एरियामा रेडबुल एक्लै खान्छ है। यो मान्छे एक्लै रेडबुल खाने, यो मान्छे एक्लै रेडबुल खाने, म यसलाई देखाउँछु मैले।
केही समयको विश्रामपछि अब लाग्यौँ हामी राक्सी बजारतर्फ।
काठमाडौँ आन्दोलनमा परेको यो हो। यसो गाडी चलाइदिएछ मेरो हेर केटा हो यार। ए रोशन गाडी चलाइदिए, मन्त्री गाडी चलाउँदा गाडी चलाइदिएर। हाम्रो महँगो बाइक हो यो बाइक, मैले चलाउँछु। ल भयो भयो ल गाइज, हामी फेरि पौती अमरेबाट निस्किसकेका छौँ। सो अब केटाहरू चाहिँ उहीँ गइसक्यो, अब केटाहरूलाई भेट्नुपर्छ।
यो पारिपट्टि देखिने सुन्दर बस्ती बागलुङको ग्वालीचोर बस्ती। अब हामी त्यही ग्वालीचोर बस्ती हुँदै जानेछौँ। यात्राको क्रममा देखियो एउटा सुन्दर झरना, जहाँ हामी केही थान फोटोहरू खिचेर आफ्नो गन्तव्यतर्फ लाग्यौँ।
मैले चलाउँछु क्या उसमा एकैछिन भिडियोको लागि हो क्या। बेड खोलो केटा, बेड खोलो हो कि होइन? हजुर हो।
हामी राक्से बजार तरिसकेपछि केही पिच र केही अफरोड हुँदै आइपुग्यौँ भिङ्गेटे बजार।
ल गाइज, अब हामी भिङ्गेटी बजारदेखि माथि आइसक्यो। अनि अब एकैछिनमा बुर्तिबाङ पुग्छौँ होला। एकैछिनमा बुर्तिबाङ पुगिसकेपछि हाम्रो यात्रा फेरि ढोरपाटन बुकीपाटनसम्मको रहनेछ। यति बेला हामी तपाईँलाई प्रत्यक्ष रूपमा प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। हाम्रो ड्राइभरमा हुनुहुन्छ रामबहादुर, अनि आवाजमा छु म गगन। बाटो ठाउँ ठाउँमा अफरोड अफरोड नै छ। यता खोलो रहेछ सानसानो, दामी दामी दामी। अघि अघि केटाहरू छन्, जे होस् रमाइलो भइरहेको छ।
साथीभाइहरूसँग रमाइलो गर्दै हामी केही समयको अन्तरालमा आइपुग्यौँ बुर्तिबाङ बजार। बुर्तिबाङ बजारको ढोरपाटन रिभर साइड होटलमा हामी खाना खाइसकेपछि लाग्नेछौँ ढोरपाटनतर्फ।
तेल हाल्दै यहाँ तेल। पारी गाउँ राम्रो रहेछ गाइज। ओ my God, bodyguard खोलो। यो पारी गाउँ के गाउँ हो?
Lights went down when you feel lost in your shadow. Don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You're not a bakery of life. Equip my soul, find the real gold. I'll fulfill what I started.
त्यो खोलै खोलो बाटो छ गाइज, यस्तो रमाइलो छ, रमाइलो। भाले गाडी आयो, भाले गाडी खोलो तारियो यो पुलबाट गाइज।
ल हाम्रो ढोरपाटन श्रीगढ चाहिँ होइन, अरू भन्नुहोस् यहाँको बारेमा।
ढोरपाटनमा तपाईँलाई स्वागत छ। हामी आइसक्यौँ, तपाईँ पनि आउनु होला। बाटो चाहिँ एकदमै डेन्जर छ, एकदमै राइडरहरू चाहिँ आउनुपर्छ। गाडीमा आउनु भने चाहिँ त्यस्तो खासै पर्दैन, अनि बाइकमा आउने भने एकदम राइडर चाहिँ आउनुपर्छ है।
केटाहरू आउनुहोस्।
ल भयो,
भयो नि सब आउनु पऱ्यो कि देखाने नि भने अलिअलि त अलिअलि हान्नु। ल सुरु स्टार्ट गो मादर।
होटलमा आइयो हामी चाहिँ।
प्योर स्याउको पाउँदैन कहीँ त्यो बफर यो होइन, त्यो स्याउको स्यान्डवान मात्रै हो, त्यो चामल र चाहिँ कोदोको मिसिएको हुन्छ, त्यसलाई 250 पर्छ।
हजुर, एक बोतललाई
एक गिलास हुन्छ।
रुममा आएको रुममा, रुममा आइयो।